बालेन शाह सुदूरपश्चिम पुगेका छन्। रवि लामिछानेको मुद्दामा अन्तिम फैसला के आयो? गृहमन्त्रीले ओम प्रकाश अर्यालले आखिर के आदेश दिएका छन्? विशेष चर्चा रहनेछ, विशेष जानकारी रहनेछ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला बालेन्द्र शाह बालेन सुदूरपश्चिम पुगेका छन्, देउबाको किल्लामा पुगेका छन्। सुदूरपश्चिमबाट घन्टी बज्ने निश्चित देखिन्छ। यो सँगै रवि लामिछानेको मुद्दाको फैसला के आयो भन्ने विषयमा पनि निकै टीका टिप्पणीहरू, चर्चाहरू भइरहेका छन्। युवराज सपलले रवि विरुद्धको किन के कारणले सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता गरियो भन्ने रिट हालेका थिए, निवेदन हालेका थिए। त्यही रिटमाथि रवि लामिछानेको मुद्दा फिर्ताको रिटमाथि सर्वोच्च अदालतले हिजो एउटा फैसला गरेको छ। अब न्यायाधीशले के भनेको छ भने अन्तिम फैसलाको लागि रवि लामिछानेलाई के कारणले, किन, के का लागि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा किन फिर्ता लिउने, किन संशोधन गर्ने भन्ने विषयमा महान्यायाधिवक्ताको कार्यालयले थप प्रमाणहरू बुझाएर यो कारणले हामी रवि लामिछानेको मुद्दा फिर्ता गर्दैछौँ भन्यो भने र त्यो प्रमाण आवेदनहरू प्रमाणहरू माथि सर्वोच्चमा बुझाएको खण्डमा त्यसपछि हामी अन्तिम आदेश गर्छौँ भनेर सर्वोच्च अदालतले भनेको छ। यति बेला दर्शकवृन्द, रवि लामिछाने देशभरि चुनावी माहौलमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका धेरै नेताहरू आफ्नै 165 क्षेत्रमा चुनावी माहौल तताइरहेका छन्, घन्टीमय बनाइरहेका छन् भने आज बालेन्द्र शाह बालेन पनि सुदूरपश्चिम पुगेका छन्। सुदूरपश्चिममा विभिन्न ठाउँमा जाने भएका छन्। सुदूरपश्चिमका 9वटै जिल्लामा उनी जाने भएका छन् भने कैलाली क्षेत्रमा 2बाट केपी खनाल, बालेन निकटका पनि केपी खनाल कैलालीबाट चुनाव लडिरहेका छन्। कैलालीको केपी खनालको क्षेत्रमा पनि बालेन शाह चुनावी प्रचार प्रसारमा जाने भएका छन् भने भूपदेव शाह जुन डोटीबाट अछामबाट लडिरहेका छन् चुनाव र सबै आफ्नो घन्टीमय बनाउनको लागि सुदूरपश्चिम आउने भएका छन्, आएका छन्, आइसकेका छन्। मैले भिडियो बनाउन्जेलसम्म आइसकेका होलान्। अहिले चाहिँ देशभरि बालेनमय बनिरहेको छ, देशभरि रासोवामय बनिरहेको छ भने यो सँगै गृहमन्त्री ओम प्रकाश अर्यालले पनि एउटा ठुलो आदेश दिएको छ। गृहमन्त्री ओम प्रकाश अर्यालले के भनेको छ भने जसले पनि सामाजिक सञ्जालमा चुनाव विरोधी अश्लील शब्दहरू, झुटा आरोपहरू, भ्रम फैलाउनेहरूलाई छिटोभन्दा छिटो कारवाही गर्नुहोस्, गृहमन्त्रीको आदेश नकुर्नुहोला, छिटोभन्दा छिटो पक्राउ गर्नुहोला भन्दै गृहमन्त्री ओम प्रकाश अर्यालले पनि भनेका छन्। गृहमन्त्री ओम प्रकाश अर्यालले पछिल्लो समय राजीनामाको माग गरिरहेका थिए, जेनजीहरूले अझै पनि माग गरिरहेका छन् तर गृहमन्त्रीले राजीनामा दिएनन्। अब सञ्चार मन्त्री जगदीश खरेल गइसकेपछि झन् गृहमन्त्रीको जिम्मेवारी थपिएको छ। सूचना विभागको प्रमुख हुनु परेको छ मन्त्रीको। त्यही भएको हुनाले चाहिँ गृहमन्त्री ओम प्रकाश अर्यालले ठुलो चेतावनी दिएको छ प्रहरीहरूलाई, प्रहरी प्रशासनहरूलाई कसैको पनि आदेश नकुर्नुहोला। यदि सामाजिक सञ्जालमा जसले पनि भ्रम फैलाएको छ त्यसलाई पक्राउ गर्नुपर्ने, कसैको पनि आदेश नसुहाउनुहोला, छिटोभन्दा छिटो पक्राउ गर्नुहोला भनेर ओम प्रकाश अर्यालले पनि भनेका छन्। रवि लामिछानेलाई अझै पनि रिटमाथि अन्तिम आदेश आएको छैन। हिजो थप प्रमाण बुझाउ भन्ने आदेश सर्वोच्च अदालतबाट दिएको छ। महाधिवक्ता कार्यालयले थप प्रमाण बुझाइसकेपछि बल्ल तल्ल त्यसपछि अन्तिम आदेश आउँछ र सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दामा के गर्ने त, अन्तिम आदेश के गर्ने, त्यो संशोधन गर्ने कि फिर्ता ल्याउने कि भन्ने कुरा चाहिँ अन्तिम आदेश आएपछि बुझिन्छ। यदि सर्वोच्च अदालतले चाहिँ रवि लामिछानेको चाहिँ ल महाधिवक्ता कार्यालयको निर्णय सदर गरिदियो भने, जस्ताको त्यस्तै गरिदियो भने रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा फिर्ता हुन्छ। र त्यसपछि यदि बदर गरिदियो सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा कहाँ महाधिवक्ता कार्यालयले गलत निर्णय गरेको छ भन्यो भने रवि लामिछानेको मुद्दा फेरि सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराधका तिनै मुद्दाहरू लाग्नेछन्। र रवि लामिछाने चुनाव त लड्न पाउँछन्, तर रवि लामिछाने सांसद हुन पाउँदैनन्, ठुलो ठुलो सरकारी पद धारण गर्न चाहिँ पाउँदै पाउँदैनन् रवि लामिछाने। त्यो खण्डमा चाहिँ यो सङ्गठित अपराध र सहकारी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दाले उनलाई वञ्चित गराउँछ। कुनै पनि फौजदारीका मुद्दाहरू कसुर लागेका छन् भने त्यस्ता व्यक्तिहरू कुनै पनि सांसद बन्न नपाउने व्यवस्था कानुनमा लेखिदिएको छ। त्यही भएको हुनाले सम्पत्ति शुद्धिकरण र फौजदारीका मुद्दाहरू चाहिँ रवि विरुद्ध हट्यो भने, फिर्ता भयो भने रवि लामिछाने सांसद बन्न पाउँछन्, सरकारी पद कुनै पनि मन्त्रीहरू बन्न पाउँछन्, सांसद बन्न पायो भने सबै बन्न पाउनेछन्। देखाउन चाहन्छु त्यो सर्वोच्चबाट आएको संयुक्त इजलास माननीय न्यायाधीश डाक्टर श्री मभोज कुमार शर्मा, माननीय न्यायाधीश श्री श्रीकान्त पौडेलको इजलासबाट त्यो आएको आदेश हो। र त्यो आदेशमा के भनेको छ भने युवराज पौडेल निवेदक र यस महानिवेदकको समेतले बहसको क्रममा अभियोग पत्र दायर भइसके पश्चात थप प्रमाण फेला परेकोले अभियोग पत्र संशोधन गर्ने निर्णय गरिएको अझै जिकिर लिनु भएकोले उक्त अभियोग पत्र संशोधनको सम्बन्धमा फेला परेका थप सङ्कलन प्रमाण कागजातहरू महानिवेदकताको कार्यालयबाट झिकाई आए पश्चात नियमअनुसार अन्तिम आदेश छलफलका लागि पेश गर्नुहोस् भन्दै न्यायाधीश आज पोखरामा हर्क साम्पाङ आफ्नो श्रम संस्कृति पार्टीको अभियानमा चुनावी प्रचार प्रसारमा पोखरा गएका छन्। पोखरामा आज हर्क साम्पाङको कार्यक्रम रहनेछ र त्यसपछि बालेन शाह पनि झापा र पूर्वी नेपाल सकेर यता सुदूरपश्चिम आएका छन्। सुदूरपश्चिमका 9वटै जिल्ला घुम्ने र 9वटै जिल्लामा अछाम, दार्चुला, बैतडी, डडेलधुरा, बझाङ हुँदै अछाम, बाजुरा र डोटी हुँदै कैलाली, कञ्चनपुर हुँदै त्यसपछि फेरि काठमाडौँ फर्केर ललितपुर, भक्तपुरमा आफ्ना समर्थकहरू, आफ्ना पार्टीलाई सहयोग गर्ने, समर्थन गर्ने कार्यक्रम रहेको छ। र आज बाँके बर्दिया भन्ने ठाउँमा उनी आएका छन् भने काठमाडौँबाट सिधै एरोप्लेनमा बाँके बर्दिया आए र त्यहाँबाट गाडीको सवार हुँदै टिकापुर, कैलाली टिकापुरमा आउनेछन्। टिकापुरमा उनीको समर्थन, उनका आफन्त मानिने केपी खनाललाई पनि त्यहाँ समर्थन गर्नेछन्। टिकापुरको आफ्नै कार्यालय भल्कामा, राष्ट्रवाद कार्यालय भल्कामा पनि 2 बजीतिर पुग्ने भन्ने छ र त्यसपछि त्यहाँबाट चाहिँ सिधै साँझ पख चाहिँ धनगढी आउने भन्ने सेड्युल रहेको छ बालेन शाहको। र बालेन शाह धनगढी पुगिसकेपछि हामी पनि थप तपाईँलाई अपडेट दिउँला। हामी धनगढीमै नै छौँ। धनगढीमा भएका कारणले चाहिँ हामी बालेन शाहको जति पनि अपडेट छ धनगढी कैलालीको हामी प्रत्यक्ष रूपमा तपाईँले देखाउने बाचा गर्दै विशेष विषयवस्तु आज समेट्यौँ र यो विषयवस्तु हेरिदिनु होला र साथ सपोर्ट गरिदिनु होला। अन्तिममा म भन्न चाहन्छु दर्शकवृन्द, हाम्रा सबै सामग्रीहरू, समाचार खबरहरू, समाचारहरू साँझ 6 बजेर 20 मिनटमा आउने गर्दछन्। 6 बजेर ठ्याक्क 20 मिनटमा हामी 20-25को दायरामा हामी हाल्ने गरेका छौँ। हेरिदिनु होला सबैले भन्न चाहन्छु। हवस्, नमस्कार, छुट्टिन्छु, हेर्दै गर्नुहोला।